हेलो साथीहरू, स्वागत छ मेरो अर्को भिडियोमा। यस भिडियोमा चाहिँ हजुरहरूलाई यस्तो एप्लिकेसन, फोटोग्राफी एप्लिकेसनको बारेमा भन्न गइरहेको छु। जुन एप्लिकेसनको माध्यमबाट हजुरले निकै नै राम्रो उत्कृष्ट फोटो निकाल्न सक्नुहुन्छ। सो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु। यस्तै खालको मनोरञ्जन खालको भिडियोहरू हेर्न मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि बेल आइकनलाई पनि अलमा लान नबिर्सिनु होला। So let's begin the video. अनि यो भिडियोको लाइक टार्गेट रहेको छ 20। सिधै भिडियो कन्टेन्टतिर लागौँ। सो यहाँ देख्न सक्नुहुन्छ हजुरले, मैले यो एप्लिकेसन नाम रहेको छ पिकनिक, प्ले स्टोरमा पनि पाउन सक्नुहुन्छ हजुरले। मैले यो एप्लिकेसनको बाहिर आउटले देखाउन गइरहेको छु हजुरले। सबै अलो थियो चाहिँ अलो गरेपछि हजुरले यो सेटिङ मिलाउनु भएपछि यहाँ यसरी आउनेछ हजुरको इन्टरफेस। यस्तो इन्टरफेसमा देखाउन गइरहेको छु र यहाँ ग्यालरीबाट हजुरले फोटो चुज गरेर फोटो एडिट पनि गर्न सक्नुहुन्छ यसबाट र लाइभ फोटो पनि खिच्न सक्नुहुन्छ। खिच्दा खिच्दै हजुरले माथि स्काईको कलर अथवा आफ्नो ब्याकग्राउन्ड, आफ्नो नेचरको वरिपरिको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ म देखाउन गइरहेको छु। म चाहिँ हजुरलाई एउटा खिचिसकेको फोटोमा चाहिँ यसको इफेक्ट हालेर देखाउन गइरहेको छु। सो यो मैले देखाउन गइरहेको फोटो चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि मलाई माया गरिदिनु होला। मलाई इन्स्टाग्राममा पनि फलो गर्नु होला, मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु। सो एप्लिकेसनको नाम पनि मैले डिस्क्रिप्सनमा दिएको छु। सो यहाँ देख्न सक्नुहुन्छ, यहाँ क्लाउड निकै नै राम्रोसँग देखेको हुनाले यो फोटो एडिट गर्न मलाई सजिलो हुनेछ। सो यहाँ देख्नुहुन्छ मैले धेरै डिफ्रेन्ट डिफ्रेन्ट वेमा लगिरहेको छु। यहाँ हेर्नु क्लाउड कस्तो राम्रोसँग देखियो, क्लाउडै नदेखेको फोटोमा। यहाँबाट एडजस्ट पनि गर्न सक्नुहुन्छ हजुरले, हजुरलाई कस्तो मनपर्छ। यहाँ क्लाउड मनपर्नेहरू र नेचर मनपर्नेहरूलाई यो एप्लिकेसन निकै नै युजफुल लाग्न सक्छ। यसरी मैले देखाइरहेको छु हजुरलाई, विभिन्न मोडहरू विभिन्न ब्याकग्राउन्डमा देखाइरहेको छु हजुरलाई, हजुरले देख्न सक्नुहुन्छ। यहाँ मलाई चाहिँ यो ब्याकग्राउन्ड राम्रो लाग्यो यो फोटोमा चाहिँ, किन भन्दाखेरि चाहिँ नाइटमा स्टारहरू हेरेको जस्तो र मैले त्यहाँ हेर्दा पनि स्टार हेरेको मुन हेरेको जस्तो देखेको हुनाले यो ब्याकग्राउन्ड सुट गरेँ। त्यसैले मैले सेभ गर्नु छ भने हजुरलाई तल त्यहाँ टिक मार्क दिएको छु, त्यहाँ टिक मार्क गरेपछि यसरी टिक आउनेछ र यो फोटो सेभ भइसकेको छ। सो यहाँ देख्न सक्नुहुन्छ अरू पनि मैले यो फोटो पनि यो स्टाइलमा पनि राम्रो लागेको छ। देख्न सक्नुहुन्छ सम्पूर्ण स्टाइल सम्पूर्ण मैले ट्राई गरिसकेको छु। सो यो पनि मलाई राम्रो लाग्यो, त्यसैले यो पनि मैले सेभ गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ निकै नै राम्रो उत्कृष्ट क्वालिटीका फोटोहरू देख्न सक्नुहुन्छ। अनि यो हजुरले लाइभ फोटो खिच्दा खिच्दै पनि गर्न सक्नुहुन्छ, यो निकै नै राम्रो सुविधा फेसिलिटी हो अर्को। देख्न सक्नुहुन्छ मैले सेभ गरिसकेको छु फोटो। यसरी सेभ गरिसकेपछि हजुरले क्यामेरामा पनि लगाएर त्यहाँ लाइभ पनि खिच्न सक्नुहुन्छ। तर यहाँ मेरो क्लाउड नदेखेको हुनाले त्यस्तो राम्रोसँग आएको छैन। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, मलाई माया गरिदिनु भयो र यस्तै खालका अरू अनेक एप्लिकेसन्सहरू, हिडन एप्लिकेसन्सहरूको बारेमा भिडियो हेर्नु छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि बेल आइकनलाई पनि भन्नै नपर्ने कुरा हो त, तर पनि म भनिरहेको छु, मेरो भिडियो मिस नगरिदिनु होला, मेरो भिडियोलाई लाइक गरिदिनु होला। सो यति भन्दै अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि गुड बाई अनि स्टे ब्लेस। जय नेपाल। नेपालीलाई सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि राखेको छु।